सलाद आयो साथीहरू, सलाद। हेलो साथीहरू, सबैजना नमस्ते है, जोरले है मिन्जको तर्फबाट सबैजना नमस्ते। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ आशा छु। हामी चाहिँ अहिले टक्क ल्याएर छाब्दी जाँदैछु यता जेठु र म।
हेलो नमस्ते दर्शन झोरले सबैजनालाई।
अनि म र जेठु चाहिँ छाब्दी जाँदैछु। किन जान लाग्यो भने आज चाहिँ हामीलाई युकेबाट घर चाहिँ हाल पोखरा, अनि बसोबास चाहिँ युके हुनुहुन्छ। अनि उहाँबाट छाब्दीमा भेट्न बोलाउनु भयो मलाई र जेठुलाई, त्यहीँ भेट्न जाँदैछु। हेर्दै गर्नु होला, छाब्दीमा भेटौँला है, जाम जेठुलाई है, छाब्दीमा भेटौँला, हेर्दै गर्नु होला।
ओके, आज चाहिँ
नाम चाहिँ वहीँ गएर खुलास्त गरिदिउँला होइन।
राइड चाहिँ मैले गर्दैछु, ज्वाइँ साहब चाहिँ मेरो पछाडि बस्नुहुन्छ है।
हजुर ल ठिक छ, ल छाब्दीमा गएर नाम साम खुलास्त भनौँला है साथीहरू, हेर्दै गर्नु होला। ल त हामी त हिँडेँ छाब्दी बजार सर।
हेलो नाति, मेरो के ज्वाइँ साहब
हजुर
सुरुमा चाहिँ सेल्फ स्टार्ट हुन्छ होइन, त्यसपछि एकछिनपछि बन्द गरेर राख्यो भने सेल्फ स्टार्ट नै हुँदैन यार।
हजुर, ए
ब्याट्री जल्ला गरेर हर्न बज्छ, हर्न त बज्छ। मैले त्यो कहिलेकाहीँ साँचो निकाल्नै बिर्सिन्छु क्या, पुरै 24 2 दिनै बिर्सिन्छु क्या कहिलेकाहीँ।
अफ गर्नु भएको छैन? त्यसो भए साँचो त अफ गर्नुपर्छ क्या, त्यो ब्याट्रीले काम भइरहेको हुन्छ नि त। हेलो दाइ, ब्याट्री काम भइरहेको हुन्छ।
हर्न त बज्छ, यत्रो ठुलो बम्पर।
अलिक ढिलो स्टार्ट हुन्छ फेरि, अब त स्टार्ट हुन्छ
हुँदैन हुँदैन।
हुँदैन।
कुखुरा देख्नु भयो, कुखुराले साह्रै उ गर्छ यार, यताको कुखुरा यता भागिदिन्छ के। जस्तै रातभरि राख्यो होइन, अघि सुरुमा सेल्फ हान्यो, अनि फेरि एकछिन बन्द गरेर अनि फेरि बाहिर आयो नि त तपाईँकोमा, अनि एकछिन बन्द गरेर राखेको त फेरि सेल्फ नै भएन। कति वर्ष भयो? 3 वर्ष भयो। एउटा ब्याट्रीले कति खान्छ?
खै 6 महिना
ए 3 वर्ष भयो क्या यो मेरो ब्याट्री किनेदेखि आएसम्म ब्याट्री फेलेको छैन नि त।
ब्याट्री
ए
तपाईँलाई राख्छ 5 मिनट
राख्छ।
चलाउनु अगाडि पहिला
के अघि स्टार्ट गरेर राख्यो होइन, अनि 5 मिनट जति स्टार्ट गऱ्यो अनि बढी भयो नि त। अनि त्यसपछि ल जस्तै अहिले म उसमा लान्छु है त, अफ गर्छु है त।
अलिक चाहन्छ स्टार्ट होइन। ल छब्दी आइपुग्यो साथीहरू, छब्दी
ओह्रालोमा कच्ची बाटो नराम्रो बाटो चलाउँदाखेरि त हातै दुख्ने यार जो यार।
हो, फर्किन्छ नि त जेठु।
कडा समाउनु पर्ने हुन्छ नि त।
हजुर यता ल्याएर हाल्नु त
त्यहाँ त राख्छ
ऊ उता छाड्नु होइन उता। ल पार्किङ आयो साथीहरू, पार्किङ। बाइकहरू हेर्दा पार्किङमा आउनुपर्छ कि हजुर? बाइकहरू हेर्दा के उमा भन्दा के सोरुममा भन्दा नि पार्किङमा हेर्न आउनुपर्छ के, कुन स्टाइलको मनपर्छ।
सोरुममा अब एउटै मात्रै कम्पनीको देखिन्छ कि रे, पार्किङमा आएपछि सब कम्पनीको।
हजुर जस्तै पनि देख्छ है, कुन लिनु मन लाग्छ
म त गर्मी भयो भाइ, ज्याकेट त यहीँ छोडेर जान्छ यार, यहीँ यार कसले लान्छ र नि?
हुन्छ। म पनि त्यही छु, म पनि त्यहीँ छोडेर जाने, म पनि छोड्नु पर्ला जस्तो। ल साथीहरू गर्मी ब्यास्तरी गर्मी बढेको छ कि यहीँ राखेर जानु पऱ्यो पक्का।
कहाँ आइपुग्नु भयो शनिबार आएको?
हुन्छ हस्, यहीँ छोडेर जानु पऱ्यो, लास्टै गर्मी भयो।
5 मिनट अगाडि पो आइपुग्नु भयो कि भनेर
हजुर ल ठिक छ, कहाँ आइपुग्नु भएछ फोन गर्दैन, फोन लाग्यो
फोनै लाग्दैन, डाइरेक्ट कल लगाउँछ।
लास्टै गर्मी भयो साथीहरू, त्यही भएर कपडा सपडा झिकेर।
ल उहाँ हुनुहुन्छ है जेठो, हाम्रो युकेबाट हुनुहुन्छ डुक गुरुङ। बाख्रा पनि छतमा लिएर आएर यहाँ
मिस पनि माथि रहेछ होइन।
बसपारामा।
ज्वाइँ साहब
ल हिँड्नु उता उता आजी उता गएको यता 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 है। उता जेठो चाहिँ त्यो खाने ठाउँ हेर्दै हुनुहुन्छ। अनि म चाहिँ यता लाइन बस्न जान लागेको छिटो छिटो फर्स्ट। ए भाग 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 सुल्टी भाग। म चाहिँ बाख्रा डराउँदै है। ओइ कताको सुल्टी यता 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 यता।
लाइन टन्नै छ यसरी। आज पञ्चमीको दिन शनिबार पनि परेर दाई र ज्वाइँ साहब यसरी लाइन बस्नु भएको छ। ज्वाइँ साहब
मिन जोएर
लाइन निकै लामो छ है यसरी।
लाइन चाहिँ लामो रहेछ जेठो।
यता पनि प्रहरीले यता नि प्रहरीले पुरै व्यवस्थापन गरिराख्नु भएको छ।
के लाइन हो नि यताबाट
लाइन यताबाट घुमाएको छ क्या भाउजू, यताबाट माथि मान्छे धेरै भएर।
भित्र गहिरोमा गयो, गहिरो फर्केर आउनु। अब धर्म गर्ने कहाँ सजिलो छ र?
लामो
आज श्री पञ्चमीको दिनमा है, शनिबार पनि पऱ्यो, मान्छे कति कति भिड हेर्नु साथीहरू, मान्छे गर्ने सकिएन।
ज्वाइँ साहब ठिक छ?
ठिक छ जेठो, हिँडिरहेको क्या। ल आज चाहिँ हामी यहाँ जेठुको पूजामा आएको है साथीहरू। यहाँ दिदीले टक्क प्याज काट्दै हुनुहुन्छ। कुक चाहिँ हामी नै हो फेरि है जेठु, सब हामी नै पकाएर हामी नै हाम्रो स्टाइलले खाने क्या टक्क लगाएर।
दाइ ग्यासबाट पकाउने र है।
आयो यो अप्सनमा आयो।
ल ज्वाइँ साहब र भान्जा साहबले कुखुरा र पाठी मासु व्यवस्था गर्दैछ। लागेको छ ज्वाइँ?
अनि तिखार्ने छ क्या, तिखार्ने?
मेरो आज यहाँ त पनि।
उसले बराबर बनाइदिनु
मासु हड्डी मिलाएर
12 भाग बनाइदिनु। कतिवटा भयो? 12 13 भयो। 13 भाग बनायो। छुइटै शीतल हो नि जेठु चाहिँ। हावा होइन।
त्यसको बुढा त खुसी भएको थियो नि त, थाहा छैन। त्यसको बुढा रिसायो भोलिपल्ट। बुढालाई झोकेर आएछ के अरे, बुढा मिल्दाको देखेर गीत गाउनु तपाईँ गीत गाउनु पायो के अरे। मेरो बुढीलाई कान्छा पार्टीले सबैले खट्टु गर्यो अरे।
मलाई त के भन्छ एक बिहान बिक्रीमा छ लैजानु कान्छ भन्छ मलाई त एक बिहान।
रिसाएर।
बिक्रीमा त छ होला, तर सेल प्राइसमा होला के अरे भनेको त।
डेट एक्सपायर भइसकेको भनिदिएको के, डेट एक्सपायर भइसकेको माल हाम्रो काम छैन हौ भनिदिएको।
यो चाहिँ उतैबाट ल्याउनु भयो क्या प्लास्टिक कि यतैबाट हो?
हजुर, यो पनि बुढीले गर्दा ल्यायो कुराहरू।
यस्तो प्लास्टिक त देखाएको थिएन कि मैले नेपालमा त। हजुर भाइ, देखाएको थिएँ त मैले।
जिन्दगीमा देखेन मैले नि। म चाहिँ कुखुरा है, चिकन।
म चाहिँ कुखुरा नभन्नु, कुखुरा पकाउने भन्नु।
हजुर हजुर, खोइ हुन्छ सिकाएर धेरै मान्छे क्या। झन् के छ उनीहरूले
कान निजान मात्रै हाल क्या, अर्को चाहिँ पोखरा लाग्यो।
मैले
ए
डह्रो मिठो भयो आज धुर्कोले बनाएको भिडियो हो कि के हो?
हजुर
आज हाम्रो धुर्कोले पकाएको हामी खाने।
भाइको भ्लग हो क्या?
हाम्रो मिन ज्वाइँले आज पहिलाचोटि भेटेको भिडियो गर्दैछ।
हजुर दाइ,
ल यसरी सधैँ भेटिराखौँ, सधैँ खाइराखौँ होइन? कसो कुरो मान्छेको जिन्दगीमा यस्तै त हो।
हजुर हजुर हजुर, धन्यवाद।
औधी बराले रक्षा गरेर सधैँ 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 यस्तै
प्याज हाल्ने होइन पहिला, प्याज हाल्ने होइन, प्याज छैन दाइ, काटिरहेन।
अँ हुन्छ। प्याज छ, प्याज।
यस्तै हुन काम सबैको हाल्दै त मैले त प्याज के
प्याज ए हो,
अलिक बेसी हाल्नु है।
हुन्छ।
चिकनमा कुक चाहिँ म है आज साथीहरू।
पछाडि
यो
चिसो भयो अब त हाल्नु।
मैले अब रक्सी खाँदिनँ दसैँबाट मैले छोडेँ भनेर सोचेको थिएँ कि कसमै खाइसकेको थिएँ। अनि उहाँ जेठुले जबरजस्ती गर्नुभयो क्या, ज्वाइँ अलिकति चाहिँ खानुपर्छ, एक पेग सधैँ खाइरहेको बानी, सधैँ खाइरहेको खाने भनेर। अनि जेठुको मान राख्नुको लागि आज एक दिन खान्छु, अरू दिन खाँदिनँ ल सरी, आज दिन खाँदिनँ त्यो होइन, एक बोतलभन्दा पुग्दैन अब फोर्यो अलि हाल्यो भने
आज दुई बोतल खाने छोडिदिने फेरि।
ल ल ल
फेरि घर यो हेर्दा जाँदा फेरि खान भनेको मान्छे हो गएर खायो भन्ला नि फेरि।
भन्दैन, के नि भन्दैन।
प्रसाद खाएको भन्ने नि त, छेउरी भएर प्रसाद खाएको।
हजुर फेरि आजबाट खाँदिनँ फेरि मैले।
एकदम लाग्ने रहेछ यो सानो
बेसी लाग्ने
सास जान्छ है त रेड बुल हालिरहेको। यता चाहिँ दाजुले रेड बुल हाल्दै हुनुहुन्छ, यतातिर चाहिँ हाम्रो
हजुर म सानो बाबु नि मैले हजुर जस्तो हो के मैले आज खाएर छोडिदिने मैले
हजुर। होइन मैले त पहिला अनि मैले सधैँ लोकल खान्थेँ, बजारे कहिले खाँदैन कि, जहिले लोकल खान्थेँ त्यो पनि छोडिदिएको दसैँबाट।
म पनि आज खाएर छोडिदिने हजुर जस्तै।
दसैँमा धेरै खाएछ क्या,
वातावरण त निकै कडा छ त हौ।
दसैँमा धेरै खाएछ क्या गुमा, अनि त्यसरी छोडिदिएको।
ए ल ल, अर्काको खेती मासला नि फेरि चाहिँ ख्याल गर्नु, नछोडिदिनु।
हस्
भोलि हिउँदोमा छोड्यो हुन्छ कि।
हस्
हामी पनि अहिले खाने अनि
ल लिएर आऊ ल ल धन्यवाद। ल आयो आयो ल आउँ कति धेरै त
कति हालेको कान्छी? म त त्यो धेरै छ। आधा आधा
के हुनुहुन्छ
कान्छी यो त हुन्न, आधा।
गुरुबा आयो। हेलो गुरुबा, हजुरलाई आयो है। जेठो कहाँ बस्नुहुन्छ? उता बस्नु, उता बस्नु, अलिक पङ्खामा बस्नु तपाईँ।
ठिकै छ।
ल बसौँ
ए ल हुन्छ,
खेन खेन खेन
अहिले भाषा पुग्छ त के यही राख्ने हो?
कान्छी भातमा राख्नु है फेरि।
यही त हो भुटुवामा होइन।
सलाद आयो साथीहरू, सलाद। आमा
खै यो कान्छी हाम्रो यहाँ युट्युबर भाइलाई दिनु पऱ्यो।
हो त्यो अनि उता ड्राइभर भाइलाई थुप्रै छ त, यो भयो ड्राइभर
दिउ दिउ
डल्ले खुर्सानी खानुहुन्छ?
यता ल्याउनु त हजुर हजुर यता। ल यहाँ चाहिँ गुमाले चाहिँ वहीँबाट पुरै घरबाट रेडिमेड ल्याउनु भएको रहेछ सबै कुरा। ल ठिक छ, एउटा गुरुबा एउटा खानुहोस्, नखाने खुर्सानी।
यो तपाईँलाई मैले
पुरै घरबाट सबै चाहिने चिजहरू सबै ल्याउनु भएको रहेछ। होटेलमा पाउँछ कि पाउँदैन र सबै बोकेर आउनु भएको रहेछ घरबाट। ल खायो ल जेठुहरू बाजे दाइहरू सबैजना खायो ल गुरुबाहरू ल।
यहाँ चाहिँ बाबु
ल दाइ दामी बनाउनु भएको छ।
यहाँ काटेको छ।
हस् हस्
कसैले
आज चाहिँ हाम्रो युकेबाट डुक गुरुङ दाई यो जेठो आउनु भएको रहेछ, आएर टक्कसँगै उहाँ हुनुहुन्छ डुक गुरुङ जेठो। हामीलाई निम्तो इन्भाइट गरेर हामी पनि गाउँबाट घर छातीमा आएर टक्क खाँदैछौँ है साथीहरू।
बाबु समोसा खाने?
नखाने जेठो नखाने जेठो। पुरै चम्ची पनि त पुरै चम्ची पनि ल्याउनु भएको रहेछ नि घरबाट नै।
ओहो धन्य आज लाइनमा आमीहरूको चलखेलले गर्दाखेरि अलिक छिटो भयो कि।
झल्के नभन्नु न, रियल हो क्या।
लाइनमा कसरी आयो भयो त है।
हामीसँग लागेको
हामी त्यति जाँदा त पुलिसले किन कता जाने भनिदिइरहेको।
हजुर। हस्।
मोटो मान्छेले खानु त बोसो।
मैले पहिल्यै हाल्यो भने बढी बोसो निस्किन्छ भनेर लास्टमा यो हाफ बढी मात्रै हो कि बोसो त।
माइजूले ठिक भयो है। यस्तै अर्को पनि मोटो हुनुपर्ने अझै खानु।
ल आज चाहिँ हाम्रो ग्रुप
धेरै भयो के अरे है।
त्यो छुट्टै देऊ हो कान्छालाई।
1 2
मासु कति खाएन।
किलो कहिले गएको नि घरतिर?
हिजो गएको मामा।
हो त मामाको भान्जा। बानी र हाम्रो कान्छाको बानी एउटै हो। त्यही मासु चक्कै।
कति खाएन।
ल साथी हामी चाहिँ अब जान लागेको, अब सबैजना जानको लागि रेडी। अबेला अबेला पनि भयो, बिहानैदेखि बिहानै आएको अनि अहिले चाहिँ अबेला अबेला पनि भयो। अझ बिदाबादी गर्न त पऱ्यो भने छिटो बिदाबादी गरेर अब जाने अब बिस्तारै।
साँझै भयो त है?
हजुर छिटो साँझै भयो, रमाइलो पनि भयो।
साँझै भयो,
ल साथी हामी चाहिँ अब खानासाना खाएर अब चट्ट निस्केको है। कता गयो हाम्रो मान्छेहरू? हाम्रो ग्रुप त पछाडि बस्नुभएछ त।
के के सामान किन्नु
हजुर
सामान किन्दैछ।
हजुर। हेलो राजा, यहाँबाट ठाडै उकालो जाने। हजुर दाइ।
मिन भाइसँग आज भेटघाट भयो पहिलोचोटि, लाग्यो है।
हजुर दाइ। हस् दाइ, धन्यवाद दाइ।
भेट गरौँला।
ल ल ल ल, राम्रोसँग जानु होला। यता यता। हस् गुमा, हस् हस् गुमा, हस् हस्, हुन्छ हुन्छ।
त्यो ठुलो चाहिँ
हुन्छ ल, एकदम खुसी लाग्यो है, एकदम एकदम thank you so much हजुरलाई होइन, एकदम खुसी लाग्यो।
ल ल, हस् हस् हस्, राम्रोसँग जानु होला। हजुर हस् धन्यवाद।
हजुरको के भरे काली बाली भनेर हँसाउँछ नि, गीत आउँछ नि होइन? हो, एउटा फेला पारे होइन, काली बाली भनेर।
हजुर काली बाली।
लाउरे, ए
ल त हस् हस्, ल ल ल ल ल, हस् हस् दाइ, हस् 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 दाइ, हस् ल।
एउटा काली एउटा बाली भएर अझ गीत पनि ठिक छ है, कस्तो हँसाउँदै बिचरा।
ल त जिजु अब बिदा हुनु पऱ्यो।
हस् त, ल ल आउनु है, अर्को हप्तातिर आउनु।
हस् हुन्छ हुन्छ, हस् हस्।
गफ गरौँ ल।